नमस्कार छ्याज्यालो सम्पूर्णलाई फेरि पनि स्वागत छ विपना गुरुङ युट्युब च्यानलमा सम्पूर्णलाई। आज चाहिँ बटुक खाँदै स्टार्ट गर्दैछु ब्लग चाहिँ। फुपूले हाल्नुभएको बटुक अनि फुक्के रोटी।
स्याङ्जाबाट यहाँसम्म उभिएरै आएको भए उभिएरै आएको।
हो, वेट पसिना पसिना
यो
बटुक देखाउनु।
ए बाबा रे।
बटुक बटुक।
स्पेसल रेसिपी फुपूको।
ए सपनाको त्यसले बेचिहाल्छ पैसा पाएको तरकारी।
अब बहिनीहरू चाहिँ कोसेली खोल्दै हुनुहुन्छ।
काठमाडौँ 3-4 दिन बसेर आयो, त्यता गएर खायो, मासु मासु खाएर यता भुँडी।
कम्प्लेनिङ। नमस्ते छ्याज्यालो सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु विपना गुरुङ युट्युब च्यानलमा।
के अरे कति साल गरे आमा?
अब 2081 साललाई बिदाई गर्दै
ए 82।
82लाई स्वागत गर्नको लागि
82 सालको सबैलाई शुभकामना। अनि नयाँ सालको हामी के अरे हाम्रो दिदीबहिनी चेलीबेटी भान्जा भान्जी सबैजना नयाँ साल मनाउन जाँदैछौँ।
नयाँ साल मनाउनको लागि हामी आज पिकनिक जाँदैछौँ क्रिस्टीको डाँडा। सबै कुरा रेडी भइसक्यो, फुपू पनि रेडी हुँदै हुनुहुन्छ, बहिनी चाहिँ यहाँ हुनुहुन्छ, अङ्गुर खाँदै हुनुहुन्छ। डाइट
डाइट हो म त
भोलिबाट चाहिँ पक्का डाइट।
एकदम। आज नि डाइटै हो, मासु खान्न मैले, भेजिटेरियन भएको।
अलिअलि चाखेको मात्र हो रोस्ट बनाउँदा। पुसै चाहिँ यहाँ हुनुहुन्छ तयारी अवस्थामा।
शुभकामना भन्ने बाबा,
आज शुभकामना सबैलाई।
81 सालको शुभकामना।
आज चाहिँ हाम्रो के भन्ने
2081 साललाई बिदाई गर्दै।
ए नयाँ वर्षको उपलक्ष्यमा अमलबोटको हामी चेलीबेटी ज्वाइँ सबै इष्टमित्रहरू चाहिँ आज रमाइलो गर्न लागिरहेका छौँ है।
अमलबोटै होला।
सबैलाई शुभकामना, नयाँ वर्षको अग्रिम शुभकामना।
शुभकामना। मलाई त केही भन्नु छैन।
ओके।
82 सालमा विदेश वैदेशिक यात्रा आँट्नु भएकोहरूको सफल भओस् अनि सधैँ हा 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 गरेर बाँच्न पाउन्, कमाउनु पर्यो त्यही हा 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 गर्न पर्यो, त्यही छ कामना। मेरो यी बिहानभरि हस्याङ र पस्याङ स्याउता र भ्याउता रातो र पिरो हुँदै बनाएको, आगोमा बनाएको।
रोस्ट।
फेरि हामी त त्यो ग्यासमा बनाएको कति खाने हो भनेर पुरै अर्ग्यानिक स्टाइलले आगोमा बनाएको। यता पनि छ ए यो चटपटे सामान, यो टिस्यु पेपर भयो, यो त किचन टिस्यु पेपर लिएको कि सजिलो हुन्छ भनेर ठुल्ठुलो हुन्छ नि त, त्यही भएर यता पनि छ।
यो चाहिँ चटपटको सामग्री, चटपटेको लागि त्यता यहीँ हाल्यो
त्यो पोको हाल्यो होइन।
यसो निकालेर ल है नयाँ वर्ष मनाउनलाई हामी लाग्यो है भनेर।
पकाउनको लागि। ल स्वागत छ फुपू।
हेलो,
हामी कहाँ जान लाग्छ त्यो पनि भनिदिनु न,
हामी पिकनिकको लागि
के को उपलक्ष्यमा?
न्यु इयरको उपलक्ष्यमा हामी दिदीबहिनी दाजुभाइ बुहारी भाउजू छोराछोरी सबै मिलेर हामी निर्मल पोखरी पिकनिकमा जान लागेको अवस्था।
हजुर निर्मल पोखरी होइन, परेको डाँडा।
क्रिस्टी।
फुपूले
आमा के भन्नुभएको?
म त त्यति हो भन्ने त भन्ने जाँदैन।
हो Happy new year,
Happy new year सबैलाई।
नयाँ वर्षको शुभकामना। ल
हाम्रो त मूलको पानी हौ,
हामी लाग्यो अब बोकेर। खोइ कुकुर,
बसै सरे सरे जतिकै भछ है कुकर।
ल फुपू जाम। घरको फुल त देखाउनै पर्यो हो न बाबु, घरको फुल त देखाउनै पर्यो।
ल देखाउनै पर्यो, कति राम्रो छ नि यता यता पनि, तर अलिकति ऊ भएको क्या अहिले। बेला कुकर सहितको दर्शन है बाबे। ओ my God,
मुढा अरू पनि छ,
ए बजे
नमस्कार।
मुढा छैन हान्नु।
हेलो बजे बजे।
है गरेर रोक्नु पऱ्यो नि त।
जानु त हजुरहरू, बस्नु त पहिला।
हेलो नानी,
यो त पछाडि जानु। जानु। के नभन्नु न आमा, बस्नु त पहिला त्यता।
Why wearing so much perfume?
यस्तो हेर त सीतालाई मैले कता गएको
Very गनाइङ.
उता उता हेर्नु न।
जानु न हजुर,
यो सम्पत्ति नराख्नु हो।
अहिले जान्छ त्यो।
हामीले चाहिँ पिकनिक स्पोट भेट्टाएनौँ भन्दा नि फिक्स भएन कता जाने भनेर, त्यही भएर झरिरहेको छौँ। विरक्त देखेको।
गाडी चढेको 20 मिनट पनि भएन। हुन्छ, के गर्ने, गाह्रो छ ट्राभल गर्न, गाह्रो छ घुम्न र खान फेरि मन लाग्छ, के गर्ने,
जानै पर्छ, त्यो एक कार्टुन त भ्याउनै पर्छ।
भ्याउनै पर्यो। अनि त्यो ऊ खाने भने घुवाचे हो कि ल्वाचे हो, त्यो पनि खानै पर्यो।
नानी
यता हेर दिदी, हाम्रो भ्लगमा आइभन।
ए
गर्दाखेरि यस्तो कस्तो गर्नु न।
पिकनिक आएको पाएन।
यो वर्षको पहिलो
औँसेली खान हिँडेको। आमा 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 आमा, यता नि रहेछ। अब मिठो।
त्यो त ऊ रहेछ, धुलो टाँसेर कि के हो।
ए आमा रहेछन् क्या त्यहाँ फेरि। कस्तो रहेछ बाबु? टेस्ट गर्नु न।
टेस्ट भन न।
यस्तो रहेछ।
ए हामीले त यत्रो हुँदै भुरा हुँदै खाएको र पो थाहा हुन्छ, यिनीहरूलाई के थाहा हो?
मैले खाएको भयो।
ए कम्प्लेन बुस्ट खाएर हुर्केको, हामी त यस्तो खाएर हुर्केको।
त्यता रहेछ, त्यही भएर हामी त्यता जाँदैछौँ। उता आन्टीले बोलाउनु भयो।
कपडा नि च्यात्ने
हात झन् काकुरेर
जुर
औँसेली टिप्नु भएको म हाल्छु नि।
मेरो फोटो खिचेर उसिलो खान आएको के बहिनी?
ल।
छ टिपेर खान सके जति नि खाउँछु तर हातै कोप्नु चाहिँ साह्रै।
आमै नभेटेर यतै भइयो।
कता छ नि यता पिकनिक खाने ठाउँ चाहिँ?
पिकनिक खाने ठाउँमा आखान साथीहरू कि तपाईँहरू मात्रै आएको?
हामी फ्यामिली सबै परिवार नै।
पिकनिक खाने ठाउँ भन्नाले रिस
कहाँ हो थाहै भएन।
गाडीमा दिदीको लागि ठाउँ नभए।
लसक लसक हिँड्न खोज्दो रहेछ
गाइजहरू, we reached. Happy new year है साथीहरू,
एडभान्समा।
यता त सबै बाहुनहरू मात्रै छ होला। ठुलो देख्छु कि अनुहार अगाडि।
नाक सफा गर्ने।
Planned picnic with unplanned spot.
यस्तो रहेछ क्या,
Plan गरेको तर अनप्लान्ड स्पोट।
त्यो एकदम के के भयो भयो बाटोमै।
यहाँ सिलिन्डर हालिदिन हुन्थ्यो नि भनेको।
मैले भन्थेँ बिचरा भन्थेँ, मैले नलानु नलानु। रौसी सक्यो क्या नि।
म हिँड्नु झ्याउला।
ऊ यहाँ जाने भने यस्तो रहेछ कि, यस्तो यो फोटो खिच्ने ठाउँ रहेछ।
यो ट्याक्क गर्नु।
ल गाइजहरू, पिकनिक आएको रे सबैजना। ल हेलो गर्नु पाउँथे।
हेलो। पिकनिकले
मार्यो।
सास फुला सास फुला पिकनिकले।
गीत गाउँदै आऊ न साथी हो। सास बढो।
कत्रो भयो? बढेर कत्रो भयो?
हर्लक्कै। बसाइ सरेको हौ।
फाइनल्ली हाम्रो पिकनिक स्पोट चाहिँ फाइनल भयो। यो नै हाम्रो फाइनल स्पोट भयो पिकनिकको लागि। जस पानी परे पनि घाम लागे पनि सेफ छ, सेफ हुने ठाउँ। गरिमा बेसै तलबाट हिँडेर आएको हामी सबै सामान बोकेर त्यसै हुनुहुन्छ यहाँ। सबैजना थकित हुनुहुन्छ। कस्तो हुँदैछ?
ए बेसरी रमाइलो भयो, धप्परीले धन्दै ढलेको।
डेस्टिनेसन ए डेस्टिनेसन सरी पिकनिक स्पट यो पनि फाइनल नभएको अवस्था।
यहाँ त खाना आमामामा हेर्नु त घामले
यहाँ आएर फोडिसक्यौँ सबै।
डढिसक्यो कि
मलाई मात्रै काले भन्न पाउँदैन अब,
खासै गोरो त होइन, त्यही पनि उ भएछ।
डढिसक्यो हिँड्दा हिँड्दा।
मलाई मात्रै काले भन्न पाउँदैन अब।
उहाँ त झन् निलो निलो हुनुभएको छ।
म कि कपडा निलो भएर
डिस्कसन हुँदैछ। हजुर के रे
फेरि क्यान्सल भयो यो ठाउँ। यो ठाउँ क्यान्सल हुनको कारणले गर्दा फेरि फर्किँदैछौँ हामी। यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ। ओ बिरालोले बच्चा सारे झै पोका बोक्दै हिँड्दै।
ल सुरु क्रिस्टीको डाँडामा हावा सरर भोगले टट्टु भएर निलै भयो मान्छे।
सिल आउँदै बस्दै।
एउटा खानु।
ए बा, जिन्दगीमा नपाएको दुःख पाइयो भाइ। बा यत्रो जिन्दगी त गएर यस्तो त।
ल है पिकनिक खान आएको, दुःख पाएको।
ल
ओहो
ए त दिलसाहरू आइसकेको।
ए त्यो लम्बुहरू लम्ब्राङ लम्ब्राङ आइहाल्छ। आथे
है ल, पिकनिक खान आएको, यहाँ हालत खराब भयो।
आजी
भोक लागेको अवस्था
के हेर्नु न त्यो
पहिला त्योहरू खाजा खाइहाल्नु कि अनि
दिदी।
होइन, उता मोमो पकाउँदै गरौँ अनि यता खाँदै गरौँ।
छ्याप छ्याप गरेर खाइहाल्नु त पहिला।
हामीहरू काटकुट गर्न स्टार्ट गरिहालौँ।
यता चाहिँ बुढियामा र आजी दिलसाहरू आभासहरू आउँदैछ।
अलि
तातो तातो
अब लामी भने त
ब्लास्ट मार अरे। ए ढक्कन खस्यो त।
भएको हौ भयो होइन, प्याज फिनिस्ड।
फाइनल्ली हाम्रो पिकनिक स्पोट चाहिँ फाइनल भएर कन्फर्म भएर चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अहिले चाहिँ हामी
के प्याज त उता
चटपटे
चटपटीको लागि रेडी गर्दैछौँ। खाजाको चाहिँ खिच्न भ्याएन, भोक एकदमै भोक।
भोकले टट्टु भएर।
चटपटीको
म काट्छु, म काट्छु, म काट्छु है।
उति त नहाल्ने है, उति त नहाल्ने।
काटकुट कम्पनी चल्दैछ।
लोकल हो यो काँक्रा
मेबी हुनसक्छ अहिलेको।
होइन होइन,
हाँसा उता हेरेर हाँसा।
कस्तो बसा भाइ, बसाइ बसाइ
आज जुनो जुनो
यता मुनुलाई पनि देखाऊ।
मुनु मुनु
मुनु
जुनु र मुनु
के को खाराको हो?
ऊ त्यसको
आयो पिरो अमिलो चस्सै चटपट।
होइन
अनि कति कति खाने हो?
के त्यहाँ बोल्ने हो?
कति कति खाने? यहाँ बोल्ने हो।
मलाई त यो भयो नि पुग्छ यो सबै।
एक्लिन खाइदिन्छ। ल हाल्नु नानी गोलम।
ए क्लिन खाने हो।
अलि यता ल्याउनु त।
ओए ओ गोलु यहाँ आउन।
हामी चाहिँ भाँडा नभएर, ठुलो भाँडा नभएर बोरामा हालेर घोल्न लाग्यौँ।
ल म समात्छु, म समात्छु नानी, हातै तान्नु। वाचे लास्टमा त्यो
यसमा बनाउने है त चाहिँ।
त्यो जड आयो।
खै ल्या दिदी, म मन्छु चटपट।
बाबु त्यो पनि झर्लाई।
दिलिसा, दिलिसा, गोरी भाइ आऊ, चटपट खान।
म को अरे?
ऐ चटपट खान। यो ठुलोहरूलाई चाहिँ यहीमा दिए हुन्छ। सफल सफल न्याउनु छिटो भाँडा समात्नु।
पानी उ त्यहाँ गुरुसँग माग त बाबु।
चटपटी बाँड्दै है हामी चटपटी।
तिमी यो तिर्सालाई।
ए यता त ए लुरुक्क भनेको त यता। अब यो उहाँहरूलाई यस्तोमा दिने।
मामाहरूलाई भयो अरे।
त हामी
भ्याइयो होला सायद।
हामी त यो बाटामा हालेर खाऊँ है।
कति खाने हो भन है।
यिनीहरू त के हिरोइन हिरोइन जस्तो देखियो त।
सबै कुरा खाएर सकियो, अब बाँकी मोमो पाक्दैछ अलिअलि। अनि के बनाउनु बाँकी छ अर्को चाहिँ?
के अरे नानी नाम?
ड्यान्ड्रफ झारे।
ए रोक। गाइजहरू, हामीले यो वाचे बनाउन लागेको। त्यसको लागि हामीले स्याउ काट्दैछौँ। किवी, के अरे अङ्गुरहरू चाहिँ सबै हालिसक्यौँ। अहिले चाहिँ स्याउ हाल्दैछौँ। एकछिनपछि वाटरमेलन हाल्छौँ।
स्ट्रबेरी।
ए यो त पिच्किछ भाइ गरिमले। अब चाहिँ यो चाहिँ स्ट्रबेरी हाल्दैछौँ। बाबु एकछिन रोक है। हस् भन न एकछिन कि मेरो बाबु त एकछिन न बाबुहरूले त
अलि ठुलो भयो है।
केटाकेटीले मागेर मात्रै दिएको कि ठुलोहरूले पनि मागेको फेरि अनि।
पैसा त बचाउन पर्यो भयो बराहरू खाऊ।
गाजर त मैले लान्छु।
फेरि भोलि
ल ए नानी, यो नि हालौँ यो।
हालौँ।
बोतल देखायो हुन्थ्यो नि।
वाचे वाचे अलिक तलबाट। ला भ्याइयो। यही चाह है भ्याइयो।
अब
स्प्राइट खोइ स्प्राइट।
यस्तो छ कि
ल हामी त अलि सुस्तै गरम थियो कि।
उता भातेलाई न उता भातेलाई। ओइ मिठो भयो गाइसहरू।
ल म बाँड्छु।
भाग बाँड्दै कति
पुर्याउने नानी चमच दिँदैन।
देउरी हात भयो, चाख्नुहोस् कस्तो रहेछ। ल चाख दिदी खुवा मोना।
मैले अघि एक गिलास दिँदै।
खुमा म भिदौ।
कस्तो रहेछ?
भ्याइयो ल।
चाख्नुहोस् मामा, कस्तो रहेछ?
रियाक्सन त सुन्नै छ नि हजुर। टेस्टमा ठिकै छ, तर एक धेरै केमिकल भएर हेल्थको लागि not good food ठिक छ। हेल्थको लागि त्यति राम्रो छैन यो।
Overall review
overall हेल्थको लागि राम्रो छैन, तर स्वादको लागि ठिकै छ।
That means से
यो मिठो छ, यसमा यो केमिकल नराखिकन दही राखे भए यो A1 हुन्थ्यो, दामी हुन्थ्यो होइन।
दामी हुन्थ्यो।
यो जो अर्ग्यानिकमा अलिकति केमिकल मिसाएको हुनाले ठिकै लाग्यो, राम्रै छ,
सही, धन्यवाद।
एकदम मिठो,
लाग्यो, राम्रै छ।
सही, धन्यवाद।
एकदम मिठो।
भ्याउनु गर नि यो। आफ्नै सन्तान हौ, खाइदियो।
बाबु रिभ्यू,
दामी।
तपाईँको रिभ्यू। मासु र भात जिन्दाबाद।
खाना खान्छु भने पहिला।
मामा यहाँ दिन्छु।
ल यहाँ फोटो खिच्दा।
अलिक तल राख्नु न, तल। ल ल, 1 2 3।
ल 1 2 3। लाग्यो।
एकदम मिठो, एकदम दामी छ। ठिक छ।
ए
परमेश्वर 82 सालमा नि यतै खुला हो है, भान्जी बुहारीहरू भान्जीहरू।
के हो र त्यो स्याउ हाल्नु न। ए उस खै मेरो पनि चमच नि, मलाई पनि गर्छु मलाई। ल 3 2 1 go.
Cheers, happy new year भन्ने। Cheers, happy new year. यो यहाँ फालेको चेस भनेर त, चेस भनेर कहिले फाल्नु, खानुपर्छ है।
मन पर्दैन मामा यस्तो त मलाई त।
अस्तिले बबल टी भनेर के रहेछ भनेर।
यो हाल्न पर्ने हो नि, त्यसलाई पनि नबुझ्नेलाई बाख्राको गुतो हुन्छ नि बबल टी है।
त्यही त।
बोबा अन्डा होइन मामा।
कसले? अबुई मामालाई होइन त्यहाँ पिल्लर जस्तो।
उहाँ चाहिँ उभिनु भयो है।
उहाँ चाहिँ उभिनु नै हुन्छ। औ अन्त बस्न लाग्नु च्याक्कै लिएर आएको।
त्यसै के यिनीहरूको कुरा नि। मोमो खाने कि होइन? ल दाइहरूलाई नि। के होइन? ल दाइहरूलाई नि।
Bye bye.
दिदी कसले लान्छ यो?
दिदी तिमी नि बनाऊ दिदी।
यो कसले लान्छ? हामीले।
राइडर ल।
फोटो खिच्नको लागि सबैजना तयारी हुँदै हुनुहुन्छ। कपाल फोटोसुट हुँदैछ, कपाल
ए बाबु यता
है, फोटो
ल।
ल ल ल, बाँकी नि जाम त सबै।
ल होइन, अब
त्यहीँ बस्नु न भाइजू।
भोलिपल्ट हामीले फेसबुकमा हाल्न हुन्छ रिसाएर बस्छ।
ल यता बसौँ नानी। जा जा उता जा। ल ल ल ल ल, पिट्नै पर्ने रहेछ त्यसलाई। ल जानु बाबा।
हेर कति राम्रो। अलि जुम गरेर निकाल नानी।
छिटो न खिचौँ।
सबैको आफ्नै ताल है।
छिटो।
क्यामेराम्यानले चाहिँ यहाँ
देख्नु न, यहाँ हुँदैछ के। बाख्नुहोस् त बाख्नुहोस्।
पनि स्ट्रगल हुँदैछ।
चाँडै ल, बल्ल राम्रो खानु।
स्याङ्जाकोहरू सबैजनालाई बाई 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 माइजू, ल bye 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 माइजू।
यिनीहरू त अट्दैन होला भाइ यहाँ नि।
अब कति धेरै जना हो।
यता मम्मीहरू राखेको
यहाँ हुनुहुन्छ।
मार्ने।
सबैले
ए बा।
यत्रो छैन झन्।
के हो?
ए मामा, ल बाई, ल बाई मामा, ल बाई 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 मामा, ल बाई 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 बाई।
भ्याइयो।
16-17 हजार भ्याइयो।
ल है, हामी पनि जान्छौँ अब।
अब हामी पनि छुट्टिने बेला भयो।
के भयो?
बुढामा नि उयोले ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे।
गर्ने।
दोपरे।
यो चाहिँ हामीले दोपरेबाट हेरिरहेको भ्यू पोखरातिर। रात परिसक्यो है, रात परिसक्यो।
अब बिरेनुन कोसँग छ?
My God.